देशलाई चुनावमै गयो देश भने पनि, उहाँहरूले चुनावमै पुर्याउनु भयो भने पनि, यसो पनि नमान्ने त्यसो पनि नमान्ने केही पनि नमान्ने गरेर चुनावमै पुर्याउनु भयो भने पनि आकाश खस्ने कुरा होइन। यो संवैधानिक प्रक्रिया हो, आकाश खस्ने कुरा होइन। त्यो पुग्यो भने स्वतन्त्र निष्पक्ष शान्तिपूर्ण ढङ्गले स्वतन्त्र निष्पक्ष चुनाव गराउनुपर्छ। जनताको अभिमत के हो त्यसबाट आउनुपर्छ। चुनावै भयो भने पनि आकाश खस्छ भन्ने कुरा होइन। तर चुनाव त अब यो मङ्सिरमा नभए अर्को मङ्सिरमा त गर्नै पर्छ। आउँदो फागुनमा त स्थानीय तहको निर्वाचन गर्नै पर्छ। निर्वाचनसँग त हामी एकदमै भागेर पनि त कहीँ पुग्दैन होला नि त। लोकतन्त्रमा निर्वाचन त अनिवार्य छ, निर्वाचन फेस गर्नुपर्छ, जनताको मूल्याङ्कन थाहा पाउनुपर्छ, सामना गर्नुपर्छ जनताको मूल्याङ्कन र जनताको आदेश, ताजा जनादेश जो जनताको अभिमतबाट प्रकट हुन्छ त्यो स्वीकार्नुपर्छ। जनताको अभिमत एक अवधिका लागि स्वीकार्नुपर्छ, यो सधैँका लागि होइन। 5 वर्ष अहिलेको स्थितिमा 5 वर्ष हामीले जसरी चलाउने भनेका थियौँ त्यसलाई स्वीकारेको भए, प्रचण्डजीले स्वीकारेको भए त यो समस्या आउँदैन थियो नि त। उहाँले स्वीकार्नु भएन। माधव नेपालले जनताको अभिमतलाई स्वीकारेको भए आफ्नै पार्टी ध्वस्त पार्न उहाँ तयार हुनुभयो। कमसेकम 121 सिट नेकपा एमालेलाई दिएको त जनताको अभिमत हो नि। त्यो कुरा माधव नेपाललाई मन्जुर छैन। उहाँले सकेसम्म धेरैलाई राजीनामा गराएर भए पनि तोड्न चाहनुहुन्छ जनताको अभिमत। जनताको अभिमतको उल्लङ्घन गर्न चाहनुहुन्छ, त्यसलाई भाँचखुच पार्न, धुजा भुजा पार्न चाहनुहुन्छ। अनि डेमोक्रेसीका कुरा गर्ने,